जीवन में आपको हर रिश्ते में वफादारी मिलेगी, बस शर्त इतनी है कि बात होठों की जगह नोटों से करना सीख लो, क्योंकि अगर जेब खाली है तो आपके होठों से निकली मीठी बात भी लोगों को कड़वी लगेगी, और अगर जेब भारी है तो आपके होठों से निकली गाली भी लोगों को मधुर संगीत सुनाई देगी। Welcome back to Bimal Sir ji YouTube channel. This is the seventh video. यो सेभेन्थ भिडियो हो र क्लास 9, 10 र एसई खास गरेर तपाईहरूको लागि यो खुसीको खबर छ कि अहिले म क्लास 10 र 9 को टेक्स्ट बुकको सल्युसनलाई छोडेर एसईलाई टार्गेट गरेको छु। एसईमा म्याथमेटिक्स कम्पलसरीमा सोधिने या र सोधिएका केही क्वेसन्सहरू म सल्भ गर्दैछु र इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवै स्कुललाई सजिलो होस् भन्ने तरिकाले म यसमा केही टर्म्सहरू जुन हुन्छ, रिलेटेड टर्म्सहरू, त्यसलाई पनि म व्याख्या गरिदिनेछु र बाँकी केही छुटेको छ भने कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यसको पनि समाधान गरिदिनेछु। क्वेसन हाम्रो यहाँ के छ भने यो निमा पब्लिकेसनको किताबको सल्युसन छ है, निमा 10 सेट्स। ल, क्वेसन यहाँ के छ भने construct a parallelogram PQRS with PQ is equal to 5 cm, QR is equal to 6 cm and angle PQR is equal to 120 degree. Then है कन्स्ट्रक्ट, पहिला त यो फर्स्ट पार्टलाई गर्नुहोस् ल, त्यसपछि हामीले एउटा ट्रायङ्गल है कन्स्ट्रक्ट गर्नुपर्छ योसँग बराबर हुने गरी। ल त पहिला फर्स्ट पार्टलाई म गर्छु। फर्स्ट पार्टमा नेपालीमा यसमा है के छ भने है कन्स्ट्रक्ट अ प्यारलोग्राम, एउटा समानान्तर चतुर्भुज PQRS बनाउनुहोस् जसको PQ के हुन्छ, के होस् त 5 cm। त म यहाँ समानान्तर चतुर्भुज है यो कति छ PQR, मान्नुहोस् कि यो PQ मैले यति लिएँ है, यो PQ मैले यति लिएँ यहाँबाट PQ, र यसको P, यो P छ, यो Q छ, र समानान्तर चतुर्भुजको यो एङ्गल कति छ 120 डिग्री, यानि कि यो यतिमा झुकेको होला है, 120 डिग्री यो छ, 120 डिग्री। र।